दायरामा, निश्चय बिमाको दायरामा आउनुभयो, त्यसले अलिकति सङ्ख्या बढेको देखिएको थियो। तर लघु बिमा पनि छैन, अनि अरू बिमाहरू सावधिक बिमाहरू पनि छैनन्, जीवन बिमाहरूको छैन, अग्नि बिमाहरूको प्रगति छैन। 6% भयो, 7% भयो भन्ने सुन्थ्यौँ। 10% भयो भनेको सुन्दाखेरि, बिमाको दायरामा 10% मान्छे आए भन्ने सुन्दाखेरि म अर्थमन्त्री हुँदाहुँदैको अवस्थामा मलाई बहुत खुसी लागेको थियो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म मैले सुन्दै थिएँ 19% दायरामा आए भनेर, अहिले म सुन्दैछु 25% पुग्न लाग्यो त्यो अनुपात। हेर्नुहोस्, 3, 4, 5 वर्षको अवधिमा ब्याङ्किङ सेवाको विस्तार, बिमा सेवाको विस्तार, 5% मान्छे बिमाबाट 25% हुने अवस्थासम्म पुगिसके। ब्याङ्किङ सेवा 360-65वटा स्थानीय तहमा ब्याङ्क थिए म अर्थ मन्त्रालयमा आउँदाखेरि, आज लगभग लगभग 660-70वटा 80 कति भइसक्यो, 730-35वटा भइसके। अब करिब करिब 18, 19, 20वटा कति बाँकी होला, त्यति मात्रै बाँकी छन्। यस्तो विस्तार भएको छ। ब्याङ्कहरूको मुनाफा बढेको छ। बिमा कम्पनीहरू त्यति धेरै एकैचोटि ठुलो सङ्ख्यामा आउँदाखेरि यति धेरै बजारले स्वीकार्न सक्ला त भन्ने पनि लागेको थियो। उनीहरू पनि नाफामै गएका छन्, पहिलो वर्षदेखि नै नाफामा गएका छन्। ब्याङ्किङ प्रणाली नाफामा, बिमा नाफामा, उद्योगहरूको क्षमता विस्तार भएको छ, औद्योगिक क्षेत्रको आर्थिक गतिविधिमा विस्तार भएको छ, सेवा क्षेत्रका अरू व्यवसायहरू पनि विस्तार भएका छन्। अनि तिनैको कारोबारलाई प्रतिबिम्बित हुने सेयर बजारमा तपाईँहरूको गुनासो सुन्नु परिरहेछ। करका विषय होलान् भन्ने पनि सुनियो, तरलताको विषय होलान् भन्ने पनि सुनियो। अनि बुझ्दै जाँदा त करको विषयमा भिएटीको कुरा त म अर्थमन्त्री हुनुभन्दा अगाडि नै मलाई थाहा थियो र मैले त्यतिखेरै अर्थ मन्त्रालयलाई भनेर यो लगाउने विषय होइन भनेर पहिले भनिसकेको विषय थियो। म आउँदा आउँदै सोल्भ भइसकेको विषय हो त्यो। यस्ता कुराहरूलाई म पदमा भए पनि नभए पनि पहल गर्ने मान्छे हुँ म। करका दुविधाहरू, पुँजीगत लाभ करको गणनामा केही समस्या छ। नेप्सेको प्रमुख यहीँ हुनुहुन्छ, उहाँलाई मेरो भनाइ के छ भने तपाईँहरू आफ्नो काम जिम्मेवारीपूर्वक गर्नुहोस्। धितोपत्र बोर्डलाई पनि मेरो भनाइ त्यही हो, तपाईँहरू नियामक निकाय हो। अर्थ मन्त्रालयलाई नियामकको पनि नियामक बनाउन चाहिँ तपाईँहरू मौका नदिनुहोस्। तपाईँहरूले आफूले काम गरुन्जेल त्यो कुरा नेपाल राष्ट्र ब्याङ्कलाई पनि लागू हुन्छ। आफ्नो काम जिम्मेवारीपूर्वक जवाफदेहीपूर्वक गर्नुहोस्, हामी तपाईँहरूलाई स्याबासी दिन्छौँ। हामीले हस्तक्षेप गर्ने अवसर हामीलाई नदिनुहोस्, त्यसबाट हामी आरोपित हुन चाहँदैनौँ। तर आफ्नो जिम्मेवारी, आफ्नो स्वायत्तताको काम ढङ्गसँग गर्नुहोस् र यो गेम पास गर्ने, बल पास गर्ने कामहरू नगर्नुहोस् भनेका छौँ। उहाँहरूले काम गर्दै हुनुहुन्छ, छिटै यी समस्याहरू पनि हल हुन्छन्। यो भइसकेपछि अङ्ग्रेजीमा एउटा उखान छ, you can take the horse to the water but you cannot make it drink. घोडालाई पानीमा लगिदिएको छ, पानी पिउने पिलाउने काम अब घोडाको हो। मलाई लाग्छ घोडा सक्षम छ, तिर्खाएको पनि छ, पानी पिउँछ। मैले यसमा यति मात्रै भन्न चाहेँ। अब म अरू दुई तिनवटा कुरा गर्न चाहन्छु। अर्थतन्त्रको सुदृढीकरणको सन्दर्भमा दुई तिनवटा कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। आर्थिक वृद्धिलाई कायम राख्न कसरी लाने? तपाईँहरूलाई सेयर बजार खस्किन्छ कि भन्ने चिन्ता छ, अर्थमन्त्रीलाई आर्थिक वृद्धि नै माथि उठाउन सकिँदैन कि भन्ने चिन्ता हुनुपर्छ। अलिक ठुलो चिन्ता बोकेर हिँड्नुपर्छ अर्थमन्त्रीले। त्यसो हुँदा तपाईँहरूसँग सधैँ संवाद गर्ने, छलफल गर्ने समय पनि मलाई हुँदैन, किनभने समग्र अर्थतन्त्र उकास्ने एउटा जिम्मेवारी बोकिरहँदा अरू त्यसैका अङ्ग हुन् भन्ने कुरा मैले बुझ्नु पर्दछ। त 8%, 8.5%को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नलाई हामीले कति लगानी गर्नुपर्छ त्यसको अनुमान हामीसँग छ। त्यो लगानीको लागि सरकारले कति पुँजीगत खर्च गर्नुपर्छ त्यो त हामीले बजेटमा भनेका छौँ। त्यसअनुसारको राजस्व उठाउने र खर्च गर्ने हाम्रो कुराहरू छन्। तर अब त्यही सँगसँगै निजी क्षेत्रको लगानी बढाउनु पर्ने हाम्रो कर्तव्य छ। 6-7 खर्ब रुपियाँ ब्याङ्किङ प्रणालीबाट, वित्तीय प्रणालीबाट फ्रेस लगानीमा जानुपर्ने हुन्छ। त्यसमा अब राख्ने गर्नुहुन्छ डेट इक्विटीको अनुपात पनि 30% पनि यदि चाहिँ इक्विटीको कम्पोनेन्ट हो भने पुँजी बजारबाट पैसा त उठाउनै पर्यो नि। पुँजी बजारबाट पैसा उठाउने हो भने, इक्विटी मार्केटमा जाने हो भने तपाईँ आइपिओ भन्नुहोस्, एफपिओ भन्नुहोस्, सेकेन्डरी मार्केटबाट भन्नुहोस्, पुँजी त परिचालन गर्नै पर्यो। त्यसो हुनाले पुँजी बजारलाई हामीले हाम्रो लगानीको आवश्यकता पुरा गर्न र ऋणको बजार डेट मार्केटले पुरा गर्न नसक्ने अथवा त्यसलाई पुरा गर्न परिपूरकको भूमिका निर्वाह गर्नुपर्ने इक्विटी मार्केटलाई अघि बढाउनलाई पनि धितोपत्र बजारको परिपूरक र अपरिहार्य भूमिका हुन्छ। त्यो भूमिकालाई अगाडि बढाउन सुदृढ पुँजी बजारको विकास सरकार चाहन्छ। हाम्रो कुरा त्यही नै हो। त्यो गरिरहँदा उद्योगहरूले, व्यवसायहरूले मलाई मेरो आफ्नै पुँजी पुगेन, म बजारबाट पुँजी परिचालन गरेर स्वपुँजी पुर्याउँछु भनेर सेयर निष्कासन गर्दा सेयर बिकेन भने त्यो त रमाइलो क्षण त हुँदैन नि। त्यसो हुनाले सेयर बजारप्रतिको विश्वास बढाइरहनु पनि अर्थतन्त्रलाई माथि लगिरहने एउटा कडी रहन्छ। यसमा तपाईँहरूले कुनै दुविधा नपाल्नुहोस्। यो हाम्रो आर्थिक वृद्धि र त्यसमार्फत हुने द्रुत आर्थिक विकास र समृद्धिको बाटोमा यो एउटा कडी हो, यसलाई हामीले बिर्सेका छैनौँ। तर मेरो एउटै अनुरोध के हो भने बजारलाई खेलौना चाहिँ नबनाउनुहोस्, बजारलाई स्वस्थ ढङ्गले अघि बढाउन तपाईँहरू पनि लाग्नुहोस्। खेलौना बनाउन लाग्नुभयो भने आगोसँग खेल्दा कहिलेकाहीँ आफै जलिन्छ, यो कुरा चाहिँ मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ। अब म अलिकति सरकारको यो वर्षको काम कारबाही जुन तपाईँहरूले चाहिँ चासो राख्नुहुन्छ र रिपोर्टिङ गर्नुहुन्छ, यसको लागि पनि म तपाईँहरूसँग आएको हो। यहाँ मुलुकमा कस्तो भयो भने बजेट भाषण पछाडि सम्भवतः म खुला ठाउँमा धेरै आइनँ, 2-3 महिना जति। अनि चामल त कता हो कता पिठो बेच्नेले हैरान गरे। अनि बेच्दा बेच्दै यस्तो गरे कि चामल व्यापारी व्यवसायी त अब यो त कामै नलाग्ने नै हुन थालियो, त्यसो भएर चामल पनि बेच्नुपर्ने भयो भनेर पनि तपाईँहरूसँग म आउने गरेको छु। हिजो मैले एकैचोटि दुईवटा कार्यक्रममा बोलेँ र दुईवटा मिडियामा पनि बोलेको छु। चामल बेच्नुपर्ने कुरा के हो भने सत्य सत्य नै हो। अघि भन्दै हुनुहुन्थ्यो साथीले, विद्या दयाति के अरे विनयम भन्दै हुनुहुन्थ्यो। विद्या दयाति विनयम त हो, त्यो विनयम भनेपछि गालैमा चड्कन हानिरह्यो भने पनि विनयमै रहिरहने कि फर्काउने हो? यो विनयमको पनि हद हुँदो रहेछ। महात्मा गान्धी चाहिँ एउटा गालामा चड्कन हान्यो भने अर्को थाप्नुहुन्थ्यो अरे, हामीले त्यो सकेनौँ। अब दुई चार चड्कन हानिसक्नुभयो, अब चाहिँ किन चड्कन हान्नुहुन्छ तपाईँहरूले? हाम्रा कुरा सुन्नुहोस्, हामी फर्काउँदैनौँ, चड्कन त फर्काउँदैनौँ, तर हाम्रो कुरा त पहिले सुन्नुहोस् न। हाम्रो पनि कुराहरू बुझेर मात्रै तपाईँहरू चड्कन हान्नुहोस्, होइन भने तपाईँले हानेको चड्कनले तपाईँलाई नै पीडाबोध होला, गल्ती गरेर भन्ने महसुस होला, अनि त्यसको पीडाबोधले तपाईँको क्यारियर बिग्रेला भन्ने पनि हाम्रो सोच हो। त्यस कारणले मेरो भनाइ के हो भने यदि त्यसो हो भने छलफल गरौँ, कहाँ बिग्रिया छ अर्थतन्त्र? मलाई लाग्यो अरे भन्दैमा अघि मैले त्यो चस्मा भने नि, त्यो चस्मै दोषी भएपछि त के लाग्दैन। त्यस्तो चस्मा म पनि लाउँदिनँ, म पनि प्रोफेसनल क्यारियरबाट आएको हो। हिजो पनि तपाईँहरूसँग थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। यो पद भनेका एउटा निश्चित अवधिका कुरा हुन्। भोलि पनि मसँग आँखा जुदाएर कुरा गर्न तपाईँले सक्नुपर्छ र मैले पनि तपाईँहरूसँग सक्नुपर्छ। यदि त्यसो हो भने म हिजो सत्य बोल्थेँ, आज सत्य बोल्छु र भोलि पनि सत्य बोल्छु यदि भने मैले तपाईँहरूसँग डटेर कुरा गर्न सक्नुपर्छ र म सत्यमेव जयते भन्ने कुरामा विश्वास गर्छु, सत्यको जित हुन्छ हुन्छ। त्यसैले हाम्रो चामललाई अहिले चाहिँ यो कनिका हो अथवा मकिएको हो भनेर नभनिदिनुहोस्, जहाँ टुक्रेको छ त्यो भनिदिनुहोस्, तर सग्लो चामललाई सग्लो चामलै भनिदिनुहोस् भन्ने कुरा हो। त्यो भनिरहँदा यो आर्थिक वर्ष हामीले के गर्न खोजेका छौँ? समृद्धिको आधार वर्ष अघिल्लो वर्ष भन्यौँ हामीले, विकासको आधार वर्ष भन्यौँ, अब हामीले विकास वर्षको रूपमा अघि बढाउनु छ भनिरहँदा हाम्रो मात्रै प्रयासले, सरकारको मात्रै खर्चले र सरकारको मात्रै लगानीले यो हुनेवाला छैन। निजी क्षेत्रको लगानी अपरिहार्य छ। त्यो वातावरण बनाइदिने काम पत्रकारको हो। त्यसैले लगानीको विश्वास बढाइदिने काम, लगानीको वातावरण बनाइदिने काम, सरकारले गरेको राम्रो कामलाई बताइदिने, नराम्रो कामलाई सरकारलाई यो गर भनेर सरकारलाई सम्झाउने, बुझाउने अथवा सरकारलाई झझक्याउने काम तपाईँहरूको हो, गरिरहनु भएको छ। अझ सशक्त ढङ्गले अघि बढ्नुभयो भने हामी त्यहाँ जान्छौँ। हामीले अहिले गर्न खोजेका सुधारहरू, हामीले अहिले गर्न खोजेका व्यवस्थापकीय प्रबन्धहरूले तपाईँहरूलाई राम्रो रिजल्ट दिन्छ। म आजै यो आर्थिक वर्षमा यो हुनेवाला छ भन्दिनँ, त्यो चाहिँ अलिक ज्योतिषीको जस्तो कुरा हुन्छ। आर्थिक अनुमान त गरिन्छ, तर गरिरहँदाखेरि पनि कतिपय कुरा अगाडि नै भन्नु त्यति राम्रो हुँदैन। समय रहन्छ हामीले तपाईँहरूसँग कुरा गर्न। यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा राम्रो पर्फर्मेन्स हुन्छ, सरकारको पनि निजी क्षेत्रको पनि। यहाँ कसै कसैले पिठो बेचिरहेछन्, विदेशी लगानी आएन, दाताहरूले पत्याएनन्, यो कुरा मैले तपाईँहरूलाई सुनाउनै पर्ने हुन्छ। गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 55 अर्बको वैदेशिक लगानी प्रतिबद्धता आएको रहेछ, गत वर्ष 57, 57.5 अर्बको आयो। तर त्यसलाई हामीले आएको एप्रुभल अथवा हामीले स्वीकृत गरेको विदेशी लगानीलाई रकममै परिवर्तित गरेर यहाँ ल्याउन चाहिँ सकेका छैनौँ। कुरो त्यति हो। प्रतिबद्धता आउनु त्यहाँ चाहिँ हामीले एप्रुभल दिनु अनि लगानीकर्ता तयार हुनु, त्यसले त विश्वास त देखाउँछ त, वातावरण लगानीको त देखाउँछ त। तर अब हामीले आएको पैसालाई हामी कहिले वनको समस्या, कहिले जमिनको समस्या, कहिले निर्णय प्रक्रिया अलि ढिलो हुने समस्याबाट हामी गुज्रेको हुनाले समस्या देखेका हौँ। त्यसो हुनाले सरकारको आन्तरिक चाहिँ शासकीय प्रबन्ध राम्रो भएन भन्न सकिन्छ, यसमा हामी सुधार गर्नुपर्ने ठाउँ छ, गरौँला। एकद्वार सेवा, वान स्टप सर्भिस पनि हामीले सुरु गऱ्यौँ, अरू कतिपय कानुन पनि बनायौँ। अब लगानीको वातावरण बन्दै जान्छ, बन्दै गएको छ र बन्दै जान्छ। दात्री निकायहरूले यो कार्यक्रमको सपोर्ट खास गरी परियोजनाहरूमा दिने सहयोगको रकम त बढाइदिनु भएको छ। 13 खर्बभन्दा बढी हाम्रो अहिले लगानी गर्न सकिने पुँजी दात्री निकायहरूबाट प्राप्त छ, तर हामी खर्च गर्छौँ 2 खर्ब। तपाईँहरूले यसमा हाम्रो आलोचना गर्नुभएको छ, त्यसलाई हामी आलोच्य छौँ भनेका पनि छौँ। यति धेरै स्रोत उपलब्ध छ, सरकारले खर्च गर्न सकेन। किन सकेनौँ? अघिल्लो वर्ष त बुझ्ने कुरा थियो, यो वर्ष हामीलाई त्यो छुट छैन। त विदेशी सहायताको प्रतिबद्धता बढेको छ र करिब करिब यो बजेट सपोर्ट भनेर, बजेट सहायता भनेर तिमी कार्यक्रम गर, तिम्रो बजेटको लागि हामी चाहिँ पैसै दिन्छौँ, कुनै चाहिँ अनुबन्धित टाइअप भएको प्रोग्राम हामीलाई पर्दैन, कुनै प्रोजेक्ट विशेष होइन भनेर बजेट सपोर्ट दिने विश्व ब्याङ्क मात्रै होइन, एडिबी मात्रै होइन, द्विपक्षीय मुलुकहरूले पनि हामीलाई बजेट सपोर्ट दिँदैछ। त्यो भनेको बजेट सपोर्ट दिने भनेको चाहिँ सरकारको आर्थिक अनुशासन, आर्थिक प्राथमिकताहरू र चाहिँ वित्तीय व्यवस्थापनमा हामीलाई विश्वास छ, तिमी पैसा लैजाऊ, खर्च गर, तर आर्थिक सुधार चाहिँ तिमी गर है भनेर दिएको पैसा हामी त्यसरी पाइराखेका छौँ अहिले यो सरकार पछाडि भने। अनि फेरि कोही त दाताले पत्याएनन् पनि भन्न भ्याउनुहुन्छ। त्यो भएर मैले चाहिँ पिठो बेचेको भनेको कुरा चाहिँ अघिको त्यो हो र मैले चामल बेच्नुपर्छ हामीले भएर यी तथ्यहरू पनि मैले बताउनु पर्ने हुन्छ। त्यस कारणले पनि सार्वजनिक कार्यक्रमहरू प्रयोग गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई अहिले पछिल्लो चरणमा अलि बढी अनुभूत हुन थालेको छ। अब एक दुईवटा कुरा अहिले पछिल्ला सुधारका कुराहरू छन् जुन अघि च्याम्बरको उपाध्यक्षजीले पनि उठाउनुभयो। हिजो एउटा कार्यक्रममा हामी सँगै थियौँ, मैले भने पनि कुन मुलुकमा लगानीको वातावरण कति राम्रो हुन्छ भन्दा त्यहाँ अब कानुनी राज्यदेखि लिएर भ्रष्टाचार शून्यतादेखि लिएर प्रशासकीय व्यवस्थादेखि लिएर लजिस्टिक्सहरूको चाहिँ सुविधा कस्तो छ भन्दाखेरि गोदाम घरदेखि कुरियरदेखि यातायात सेवा दिने संस्थाहरूदेखि सम्पूर्ण लजिस्टिक सेवा दिनेहरूको पनि हुँदो रहेछ। अनि त्यो लजिस्टिक सेवा दिने मुलुकहरूको ऱ्याङ्किङ हुन्छ, 5 नम्बर ल्याउने सबैभन्दा धेरै ल्याउने हुँदो रहेछ, 0 ल्याउनेको त केही नभएकै भयो। हामी 2.5मा रहेछौँ एउटा कुनै त्यस्तो ऱ्याङ्किङ गर्नाले, आधा बाटो त पुगेका रहेछौँ। अब हामी अर्को वर्ष 3मा पुग्न सक्यो भने धेरै राम्रो हुन्छ। डुइङ बिजनेसमा पनि हामीले धेरै सुधार गरेका छौँ, तर यहाँ यस्तो पनि प्रवृत्ति हुँदो रहेछ, यो मुलुकमा लगानीको वातावरण नबिग्रियोस् र हाम्रो पिठो फेरि बिकोस् भन्नेहरूले त्यहाँ अप्रत्यक्ष रूपमा कुरा पुर्याइरहनु भएको छ। यो नेपाल सरकारले दिएको तथ्याङ्क ठिक छैन, यो ढाँटेको निजी क्षेत्रले दिएको तथ्याङ्क छाप लगाएर प्रमाणीकरण गरेर दिएका तथ्याङ्कहरू पनि अनि त्यहाँ चाहिँ शङ्काको घेरामा राखिदिने र त्यसको लागि लबिङ गर्ने प्रवृत्ति पनि देखिएको छ। आफ्नै मुलुकलाई कमजोर देखाउने, आफ्नै अर्थतन्त्रलाई कमजोर देखाउने परिपाटीले हामी एउटै डुङ्गामा सवार गर्नेहरू को चाहिँ बचौँला र? डुबे त हामी सबै सँगै डुब्ने हो नि। को चाहिँ लाइफ ज्याकेट छुट्टै लिएर आएको छ र यो इकोनोमीमा? यदि कसैको लाइफ ज्याकेट छ भने पनि त्यसलाई पनि तैरिन नदिकन सँगै डुबाउने हो। यसको तात्पर्य हामी कोही पनि डुब्नु हुँदैन भन्ने हो। यदि त्यसो हो भने यसरी हाम्रो अन्तर्राष्ट्रिय साखलाई घटाउने र आफ्नै खुट्टामा बन्चरो हान्ने काम हामी कोही नगरौँ। हामी एउटै डुङ्गामा छौँ अर्थतन्त्रको, हामी सबै एकैचोटि सफल हुने हो, हामी एकैचोटि विफल हुने हो। सरकार आउँछ जान्छ, तर अर्थतन्त्र रहिरहने विषय हो। सरकारलाई मात्रै दोष दिएर या सरकारले अरूलाई मात्रै दोष दिएर त्यो डुङ्गाबाट हामी सुरक्षित ढङ्गले म चाहिँ अवतरण गर्छु भन्न पाइँदैन। त्यो जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। त्यो जिम्मेवारी बोध ममा छैन भने तपाईँहरूले सम्झाउनुहोस्। त्यो सबै हिसाबले सम्झन बुझ्न म पनि तयार छु र हाम्रा पनि कुराहरू तपाईँहरूले त्यसरी नै बुझिदिनु भयो भने हाम्रो सहकार्य अघि बढ्छ र हाम्रो सहकार्यले नै नेपालमा द्रुत आर्थिक वृद्धि विकासको वातावरण बन्छ। धेरै कुरा हाम्रो हातमा छ, तर म भन्दिनँ सबै हाम्रै हातमा मात्रै छ, तपाईँहरूको हातमा पनि छ। अर्थतन्त्रमा विश्वास जगाउने काममा तपाईँहरूको कलम चलोस्, र सम्पूर्ण आर्थिक क्षेत्रमा विश्वासको वातावरण बन्यो भने त्यो वातावरणले सबै क्षेत्र, चाहे ब्याङ्किङ होस्, चाहे वित्त होस्, चाहे घर जग्गा होस्, चाहे अरू क्षेत्र होस्, सबै क्षेत्रमा सकारात्मक प्रभाव पर्छ नै। यति भनेर तपाईँहरूको वार्षिक साधारण सभाको पूर्ण।